पर्यटकीय र व्यापारिक सहरका रूपले चिनिने दुबईका बारेमा अहिले एउटा नयाँ रिपोर्ट सार्वजनिक भएको छ। उक्त रिपोर्ट अनुसार दुबई सहरमा संसारभरका मोस्ट वान्टेड अपराधीहरूले आफ्नो घर बनाएका छन्, जमिन र अपार्टमेन्टहरू किनेका छन् र आफूले अवैध रूपमा कमाएको पैसा त्यहाँ लगेर जम्मा गरेका छन्। यो रिपोर्ट दुबई लिक्सका नामले सार्वजनिक भएको छ। आखिर के हो त दुबई लिक्स अनि किन संसारभरका अपराधीहरूले दुबईलाई आफ्नो सुरक्षित स्थान बनाइरहेका छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दुबई किन संसारभरका अपराधी र तस्करहरूका लागि सुरक्षित स्थान बन्न पुग्यो, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। अहिले दुबई जस्तो देखिन्छ आजभन्दा 40 वर्ष पहिलेसम्म त्यस्तो थिएन। यहाँ अहिले जति पनि मानिसहरूले पैसा लगानी गरेका छन् तिनीहरूमध्ये अधिकांश या त पाकिस्तानी छन् या भारतीय छन् वा कुनै न कुनै अपराध गरेर अन्य देशहरूबाट त्यहाँ आएर बसेका छन्। Organised crime and corruption reporting project अर्थात् OCCRP नामक संस्थाले गरेको अनुसन्धान रिपोर्ट सार्वजनिक भएपछि अहिले धेरै देशहरूमा हंगामा मचिएको छ। यो संस्थामा जर्ज सोरोसको लगानी छ र विभिन्न व्यक्ति वा विषयमा अनुसन्धान गर्ने गर्दछ। यसले पानामा पेपर्स तयार गर्न पनि सहयोग गरेको थियो। अहिले दुबई लिक्स वा दुबई अनलकका नाममा यसको रिपोर्ट सार्वजनिक भएको छ। उक्त रिपोर्टका अनुसार पाकिस्तानीहरूले मात्रै दुबईमा 11 अर्ब डलर लगानी गरेका छन्। जुन पाकिस्तान अहिले ठूलो आर्थिक सङ्कटबाट गुज्रिरहेको छ, त्यही देशका नेता, तस्कर तथा व्यापारीहरूले दुबईमा यति ठूलो पैसा लगानी गरेका छन्। 7वटा देश मिलेर संयुक्त अरब इमिरेट्स अर्थात् UAE बनेको छ। यीमध्ये सबैभन्दा ठूलो इमिरेट्स अबुधाबी हो। यी इमिरेट्समा अहिले पनि राजतन्त्र नै छ। यिनै इमिरेट्समध्ये एक हो दुबई। यो सहर धेरै सुरक्षित छ। जताततै CCTV क्यामेराको निगरानी छ। स्वतन्त्रता पनि त्यत्तिकै छ। त्यसैले दुबईमा 90% मानिस अन्यत्रबाट आएर बस्न रुचाउने गर्दछन्। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने त यहाँ मात्र 10% स्थानीय नागरिक छन्। OCCRP को प्रतिवेदनमा के छ भन्ने जान्नुभन्दा पहिले यो संस्थाकै बारेमा थोरै जानौँ। यो संस्था जर्ज सोरोसले सन् 2006मा स्थापना गरेका थिए। अनुसन्धान गर्ने संस्थाका रूपमा यसको स्थापना भएको थियो। 24वटा गैर नाफामूलक संस्था मिलाएर यसको स्थापना गरिएको हो। यसले युरोप, अफ्रिका, ल्याटिन अमेरिका र एसियाका धेरै देशमा विभिन्न विषयमा अनुसन्धान गरेको छ। यसकै अनुसन्धान रिपोर्टका आधारमा अवैध रूपमा आर्जन गरिएको 10 अर्बभन्दा धेरै पैसा जफत गरिएको छ भने संसारभरबाट 600 भन्दा धेरै अवैध कारोबारी गिरफ्तार भएका छन्। धेरै व्यक्ति जेल परेका छन्। यसको रिपोर्ट सार्वजनिक भएपछि विभिन्न देशका सरकारले 400 भन्दा धेरै विषयमा आन्तरिक अनुसन्धान पनि सुरु गरेका छन्। यसकै रिपोर्टका कारण कतिपय देशका सरकार समेत ढलेका छन्। पाकिस्तानका नेता नवाज शरीफ पानामा पेपरमा नाम आएपछि पाकिस्तान छोडेर भागेका थिए, किनकि उनलाई आजीवन प्रतिबन्ध लगाइएको थियो। संसारभर हुने भ्रष्टाचारको पनि यसले अनुसन्धान गर्ने गर्दछ। खोजी पत्रकारिताका कारण यसलाई सन् 2017 को पुलिट्जर पुरस्कार पनि प्रदान गरिएको थियो। यसका साथै यो संस्था सन् 2023मा नोबल शान्ति पुरस्कारका लागि पनि मनोनयनमा परेको थियो। यसले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनमाथि पनि अनुसन्धान गरेर उनले कसरी सम्पत्ति कमाउँछन् भन्ने रिपोर्ट सार्वजनिक गरेको थियो। अहिले यसको ध्यान दुबईतर्फ गएको छ र दुबई लिक्स वा दुबई अनलकका नाममा एउटा रिपोर्ट सार्वजनिक भएको छ। यो रिपोर्ट सन् 2024 मे 14मा सार्वजनिक भएको हो। E24 नामक मिडिया हाउससँग मिलेर OCCRP यो प्रतिवेदन तयार पारेको हो। रिपोर्टमा संसारका मानिसले दुबईमा किन र कसरी लगानी गरिरहेका छन् भन्ने विषयमा पनि अनुसन्धान गरेको छ। यसमा सबैभन्दा पहिलो कारण त्यहाँको सरकारले दिएको करको सुविधा भएको उल्लेख छ। दुबईमा सरकारले करमा धेरै छुट दिएको छ। त्यसैले कर छल्न चाहने व्यापारीहरू कर बचाउनकै लागि भए पनि दुबई गइरहेका छन्, जुन सामान्य हो। तर रोचक कुरा त विश्वमा मोस्ट वान्टेड मानिएका अपराधी तथा तस्करहरूले पनि किन दुबईलाई पहिलो रोजाइको केन्द्र बनाइरहेका छन् त? रिपोर्टका अनुसार दुबईमा समुद्रमा कृत्रिम आइल्यान्ड बनाइएको छ। त्यो आइल्यान्डमा ओवेद खेनानी नामक एकजना पाकिस्तानी नागरिकको महल छ। उनी मात्रै होइन, उनका बाबु समेत सन् 2016 देखि अमेरिकामा प्रतिबन्धित छन्। उनीमाथि मनी लन्ड्रिङको ठूलो आरोप लागेको छ।
उनी अर्बौं डलरको ड्रग तस्करी गरेर दुबई पुगेका हुन्। दुबईमा जमिन तथा सम्पत्ति किन्न धेरै महँगो पर्छ। यसका बावजुद तस्कर तथा माफियाहरू यहाँ भव्य महल बनाएर बसेका छन्। दुबईको पाम टावरमा डेनिलो नामक ब्राजिलका व्यापारी बसेका छन्। उनलाई दुबई यानोका नामले पनि चिनिन्छ। उनी ठूलो मात्रामा बिटक्वाइन घोटाला गरेर यहाँ बसेका हुन्। त्यहीँ अर्को बङ्गला छ जसको नाम टावर X3 हो। यसका मालिक डेलियन निकाहान हुन्। उनी ड्रग माफिया चलाउने गर्दथे। स्पेन र ब्रिटेनमा लागु औषध तस्करी गर्दथे। अमेरिकाले उनलाई पक्राउ गर्नेलाई 50 लाख डलर पुरस्कार दिने घोषणा गरेको छ। यस्तै त्यहाँ अर्को एउटा टावर बनाइएको छ जसको नाम अवन्ती टावर हो। यो टावर सलाम बेवानी नामक व्यक्तिको हो। उनी युरोपमा मोस्ट वान्टेड छन्। स्विडेनमा उनीमाथि मनी लन्ड्रिङ र दुईजना व्यक्तिको हत्या गरेको आरोप छ, तर उनी दुबईमा आरामले बसिरहेका छन्। यस्तै यहाँ अन्य धेरै टावर छन्। बुर्ज खलिफा नजिकै रहेको एउटा टावर विनोद अडानीको हो। उनी भारतीय डलर अर्बपति गौतम अडानीका भाइ हुन्। बेल्जियममा कोकिन तस्करी गर्ने अर्थम्यान अल बलौतीको टावर पनि यहीँ छ। अर्का भारतीय व्यापारी मुकेश अम्बानीको दुबईमा 2000 करोड भारतीय रुपियाँको सम्पत्ति छ। पाकिस्तानका राष्ट्रपति असिफ अली जरदारीको दुबईमा 2.7 हजार करोड रुपियाँको पेन्ट हाउस रहेको छ। संसारभरका सेलिब्रेटी, व्यापारी, राजनेता तथा ठूला ठूला मोस्ट वान्टेड अपराधीहरूले दुबईमा लगानी गरेका छन्। त्यसो त नेपालीकै अर्बपति विनोद चौधरीको समेत दुबईमा कैयौं लगानीहरू रहेका छन्। ओसीसीआरपीले 12 अर्ब 50 करोड डलरको रियल इस्टेटमा भएको लगानीमाथि अनुसन्धान गरेको थियो। त्यसमा 29,700 भारतीयको 1,42,000 करोड भारतीय रुपियाँ र 17,000 पाकिस्तानीको 91,000 करोड रुपियाँको लगानी रहेको छ। यहाँ जजसको ठूलो मात्रामा सम्पत्ति फेला पर्यो, उनीहरूमाथि कुनै न कुनै प्रकारको आरोप लागेको छ। नेपालमा सहकारी ठगीको आरोप लागेको जेबी राई पनि मलेसियाबाट दुबई पुगेको दावी विभिन्न व्यक्तिहरूले गर्ने गरेका छन्। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको पनि यहाँ ठूलो सम्पत्ति फेला परेको छ। भारतका साउल हमिद दाउद ठूला चन्दन तस्कर हुन् भने भारतकै नीरव मोदी भगौडा अपराधी हुन्, जो ब्रिटेनमा बस्छन् र दुबईमा लगानी गरेका छन्। यी सबै व्यक्तिहरू अपराध गरेर यहाँ शरण लिइरहेका छन्। यिनै व्यक्तिहरूको लगानीका कारण दुबईमा यति धेरै गगनचुम्बी भवन बनेका हुन्। दुबईमा आपराधिक व्यक्तिहरूको यति ठूलो लगानी हुनुको अर्को महत्त्वपूर्ण कारण उसले कुनै पनि देशलाई आफ्नो देशमा रहेका व्यक्ति सुपुर्दगी गर्दैन, पक्राउ गरेर सम्बन्धित देशलाई बुझाउँदैन। त्यही कारण जहाँसुकै अपराध गरे पनि दुबईमा आरामले बस्न र लगानी गर्न पाइन्छ। यसैले संसारभरका धनी अपराधीहरू यहाँ शरण लिने गर्छन् र लगानी गर्ने गर्दछन्। यति मात्रै होइन, हिजबुल्लाह र हुथी जस्ता आतंकवादी लडाकुहरूको पनि दुबईमा हजारौं करोडको सम्पत्ति छ। संसारभरमा अनेक घोटाला गरेर कमाएको पैसा लगेर दुबईमा लगानी गरेका छन्। यही कारण विगत 3 वर्षमा दुबईको रियल इस्टेटमा 55% मूल्य वृद्धि भएको छ। सन् 2023मा मात्रै दुबईमा 1 करोड डलरको घर बिक्री भएको थियो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।